नमस्ते साथीहरू, फेरि पनि स्वागत छ। नेपाल पुलिस जवान कार्यालय सहयोगीमा ठूलो सङ्ख्यामा विज्ञापन खोलाएको छ। सम्पूर्ण जानकारी दिनेछु। यसको अन्तिम मिति, दरखास्त दस्तुर, उमेर, आवश्यकता, योग्यता, परीक्षा सञ्चालन हुने स्थान सबैको बारेमा भन्नेछु। तपाईहरू अन्तिमसम्म सुनेर वा हेरेर साथ दिनुहोला। अब विज्ञापनतिर लागौँ। मानव विकास विभाग वृत्तीय विकास महाशाखा भर्ना छनौट शाखाबाट खोलाएको छ। नयाँ भर्ना सम्बन्धी सूचना प्रथम पटक प्रकाशित मिति 2081 आठौँ महिना 21 गते। नेपाल प्रहरीमा जनपद प्रहरी समूहतर्फ रिक्त प्रहरी जवान र प्रहरी कार्यालय सहयोगी पदहरूमा खुला प्रतियोगिताद्वारा समावेश प्रावधान बमोजिम पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम योग्यता पुगेको नागरिकहरूबाट रु 10 को टिकट टाँसी दरखास्त आह्वान गरिएको छ। आज नै खोलाउनु भएको छ 2081 आठौँ महिना 21 गतेको। अब आवश्यकता माग सङ्ख्या कति छ भनेर हेरौँ। विज्ञापन नम्बर 038182 प्रहरी जवानमा खुल्लामा 628, अमर अशक्त प्रहरी परिवारमा 23 जना, महिलामा 103 जना, आदिवासी जनजातिमा 165 जना, मधेसीमा 144 र दलितमा 77 र पिछडिएको क्षेत्रमा 75 जना, जम्मा 1165 जना खोलाएको छ प्रहरी जवानमा। र प्रहरी कार्यालय सहयोगीमा खुल्लामा 25 जना, अमर अशक्त प्रहरी परिवारमा 1 जना, महिलामा 5 जना र मधेसीमा 6 जना, दलितमा 3 जना, पिछडिएको क्षेत्रमा 1 जना, टोटल जम्मा भनेको 47 जना। 3 नम्बर 058182 कार्यालय सहयोगी कुचिकारमा खुल्लामा 6 जना, अमर अशक्तमा छैन, महिलामा 1 जना, आदिवासी जनजातिमा 2 जना, मधेसीमा 1 जना, दलितमा 1 जना, पिछडिएको क्षेत्रमा छैन र जम्मा गरेर 11 जना, टोटल भनेको 1223 जनाको विज्ञापन खोलाएको छ। त्यसै गरी 2 नम्बर दरखास्त फारम दर्ता मिति 2081 आठौँ महिना 27 गतेदेखि 2081 दशौँ महिना 7 गतेसम्म बिहान समय बिहान 10 बजेदेखि कार्यालय समयसम्म सार्वजनिक बिदाको दिन बाहेक भनेको अन्तिम मिति 2081 दशौँ महिना 7 गतेसम्म हो। अब 3मा दरखास्त फारम पाइने र बुझाउने स्थानहरू पद प्रहरी जवान प्रहरी कार्यालय सहयोगीमा कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर मोरङबाट खोलाएको छ। यहाँबाट फर्म भर्न मिल्ने, सप्तरीबाट फर्म भर्न मिल्नुहुन्छ, सातै प्रदेशबाट फर्म भर्न मिल्ने हो। बागमतीको दुधौली र सिन्धुलीमा, गण्डकीको पोखरा र कास्कीबाट, लुम्बिनी बुटबल रूपन्देही, कर्णालीको नेपालगञ्ज बाँके, सुदूरपश्चिमको दिपायल र डोटी, जिल्ला प्रहरी परिसर काठमाडौँबाट, जिल्ला परिसर ललितपुरबाट, जिल्ला परिसर भक्तपुरबाट, जिल्ला प्रहरी कार्यालय सबैबाट भर्न मिल्नेछ प्रहरी जवान र प्रहरी कार्यालय सहयोगीको। 4 नम्बरमा दस्तुर, दरखास्त दस्तुर भनेको कति हो प्रहरी जवानको लागि? फारम साथ दस्तुर बापत 300 बुझाउनु पर्ने, साथै एकभन्दा बढी समूहमा दरखास्त दिने उम्मेदवारहरूको लागि 20% दरले रु 60 का दरले थप दस्तुर लाग्नेछ। भनेको जवानको लागि 300 र थप केहीमा भर्नुभयो भने 60 का दरले लाग्नेछ र कार्यालय सहयोगीका लागि दस्तुर भनेको 200 बुझाउनु पर्ने र थप केहीमा भर्नुभयो भने 20% दरले 40 का दरले लाग्नेछ। त्यसै गरी प्रश्न नम्बर 5मा हेरौँ, उमेर र हदमा। उमेर भनेको प्रहरी जवानको 18 वर्ष पुरा भई 23 वर्ष ननाघेको र बहालवाला भनेको प्रहरी कार्यालयमा भर्ना भएको, पहिला नै भर्ना भएको प्रहरी कर्मचारीको हकमा प्रहरी नियमावली 2081 संशोधनको नियम 40 बमोजिम 25 वर्ष ननाघेको हुनुपर्नेछ। भनेको पहिला जागिर खानु भएकोले 25 वर्ष नाघेको हुनु परेन। प्रहरी कार्यालय सहयोगी दरखास्त फारम भर्ने अन्तिम मिति 18 वर्ष पुरा भई 25 वर्ष ननाघेको, कार्यालय सहयोगीका लागि 18 वर्ष पुरा भई 25 वर्ष ननाघेको। 6 नम्बरमा न्यूनतम योग्यता भनेको के के शैक्षिक योग्यता चाहियो भनेको 1 नम्बरमा प्रहरी जवानको लागि शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा 8 कक्षा वा सोसरह उत्तीर्ण गरेको, नैतिक पतनदेखि फौजदारी अभियोगमा सजाय नपाएको, राजनीतिक दलको सदस्य नरहेको। 4 नम्बरमा आतङ्ककारी सङ्गठनको सदस्य नरहेको, भविष्यमा सामान्यतया सरकारी नोकरी निम्ति अयोग्य ठहर्ने गरी नोकरीबाट बर्खास्त नभएको। 6 नम्बर आँखा -2 +2 भन्दा बढी कमजोर नभएको। 7 नम्बर उचाइ छाती र तौल पुरुषको हकमा घटीमा 5 फिट 2 इन्च 2।
र महिलाको हकमा 5 फिट 5 फिट र तौल 42 केजी। 8 नम्बरमा नेपाल प्रहरी प्रधान कार्यालयबाट तोकिएको स्वीकृत चिकित्सकबाट निरोगिताको प्रमाणपत्र पाएको परीक्षा सञ्चालन क्रम हुनेछ। र 9 नम्बर नेपाली नागरिक। अब कार्यालय सहयोगीका लागि के के शैक्षिक योग्यता चाहिन्छ? शैक्षिक योग्यता साधारण लेखपढ गर्न जानेको। 2 नम्बर उचाइ, छाती र तौल। तौलमा पुरुषको लागि 5 फिट, छाती 31देखि 33 र तौल 50 केजी। ख महिलाको लागि 4 फिट 10 इन्च, तौल 42 केजी। प्रहरी जवान पदको लागि 2, 3, 4, 5, 6, 8, 9मा तोकिए बमोजिम अन्य योग्यता पुरा भएको। 7 नम्बर दरखास्त समावेश गर्नुपर्ने कागजातहरू। अब के के लग्नुपर्छ कागजातहरू भनेर। क नम्बरमा नेपाली नागरिकता प्रमाणपत्र प्रतिलिपि। ख नम्बर हालै सालै खिचेको पुरै मुख दुवै कान समेत स्पष्ट देख्ने एकै किसिमको पासपोर्ट साइजको फोटो, पुरुषको हकमा दाह्री र कपाल काटेको 5 प्रति लग्नुपर्नेछ। ग नम्बर आफूले प्राप्त गरेको शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि एक एक प्रति, प्रत्येक तहको चारित्रिक, स्थानीय र प्रोभिजनल प्रमाणपत्र र ट्रान्सक्रिप्ट मार्कसिट सहित साथ नेपाल बाहिर अध्ययन गरेको हकमा उच्च माध्यमिक शिक्षा परिषद त्रिविबाट समक्षता निर्धारणको प्रमाणपत्र। घ नम्बर अमर अशक्त प्रहरी परिवारका हकमा अमर अशक्त भएको पुरा पुष्टि हुने कागजात पत्र र नाता प्रमाणित प्रमाणपत्र। ङ नम्बर आदिवासी जनजातिका लागि हकमा नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा तर नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय तह निकायहरूको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारी स्वीकृत भएको जातिभित्रको थर भनी प्रमाणित भएको कागजात। च नम्बर मधेसीका लागि हकमा नेपाल सरकारले नेपाल राजपत्रमा च नम्बर मधेसीका हकमा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोके बमोजिमको स्थानबाट मधेसी भनी प्रमाणित गरेको तर नेपाल राजपत्रमा सूचना प्रकाशन गरी संस्था नतोकेसम्म सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा जिल्ला प्रमुख अधिकारीबाट मधेसी भनी प्रमाणित भएको प्रमाणपत्र। 6 नम्बर दलितका हकमा राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा तर राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय तह निकायहरूको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गरेको कागजात दलितको लागि। र पिछडिएको लागि, पिछडिए क्षेत्रको लागि अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लामा स्थायी बसोबास गरी सम्बन्धित जिल्लाबाट नै नागरिकताको प्रमाणपत्र प्राप्त गरेको तथा सम्बन्धित गाउँपालिका वा नगरपालिकाबाट दरखास्त पेश गर्दाका बखतसम्म सोही स्थानमा स्थायी बसोबास भएको भनी प्रमाणित गरेको कागजात दरखास्त फार्म भर्ने दिनभन्दा 3 महिना अगाडिसम्मको सिफारिस हुनुपर्ने। स्थानीय बसोबास भएको जिल्ला बाहेक अन्यत्र जिल्लाबाट नागरिकता लिएको भएमा नागरिकता जारी भएको जिल्ला प्रशासन कार्यालयबाट सो गर्नु परेको कारण उल्लेख भएको पत्र। झ नम्बरमा दरखास्त फारमसँग सङ्कलन गरी पेश गर्ने कागजातहरूको प्रतिलिपिहरूको पछाडिपट्टि सङ्कलन बमोजिम नक्कल ठिक छ भनी उम्मेदवार स्वयंले अनिवार्य रूपमा दरखास्त गर्नुपर्नेछ। 8 नम्बर परीक्षाको विधि। क नम्बर प्रारम्भिक स्वास्थ्य परीक्षण हुनेछ। ख नम्बर विस्तृत स्वास्थ्य परीक्षण। ग नम्बर लिखित परीक्षा जवानको मात्र हुने, लोकसेवा आयोगबाट सञ्चालन हुने र वस्तुगत प्रश्न गलत उत्तर बापत 20 अङ्क काटा हुने। वस्तुगत बहुउत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर ABCD लेखिएको उत्तरलाई मात्र मान्यता दिनेछ। घ नम्बर प्रयोगात्मक परीक्षा कार्यालय सहयोगी पदको मात्र हुनेछ र अङ्ग नम्बरमा अन्तर्वार्ता हुनेछ। 9 नम्बर परीक्षा सञ्चालन हुने स्थानहरू, कुन कुन ठाउँमा परीक्षा सञ्चालन हुन्छ। दरखास्त फारम वितरण तथा दर्ता केन्द्र। परीक्षा सञ्चालन हुने स्थानहरू 1 नम्बर जिप्रका, ताप्लेजुङ, पाँचथर, इलाम, सङ्खुवासभा, तेह्रथुम, धनकुटा, भोजपुर, खोटाङ, सोलुखुम्बु, ओखलढुङ्गा, उदयपुर, झापा, मोरङ, सुनसरी दरखास्त दर्ता गरेका उम्मेदवारहरूको परीक्षा सञ्चालन हुने स्थान भनेको कोशी प्रदेश तालिम केन्द्र विराटनगर मोरङमा हुनेछ। यो ठाउँबाट दरखास्त दिनुभएको छ भने कोशी प्रदेशको विराटनगरबाट परीक्षा सञ्चालन हुने स्थान। 2 नम्बर जिप्रका सप्तरी, सिराहा, धनुषा, मोतिहारी, सर्लाही, रौतहट, बारा, पर्सामा दरखास्त दिनेहरूले राजविराज सप्तरीमा परीक्षा हुनेछ। 3 नम्बर जिप्रका दोलखा, रामेछाप, सिन्धुली, चितवन र मकवानपुरमा दिनेहरूले बागमती प्रदेशको सिन्धुली तालिम केन्द्रमा परीक्षा हुनेछ। 4 नम्बर जिप्रका गोर्खा, लमजुङ, तनहुँ, कास्की, मनाङ, मुस्ताङ, पर्वत, स्याङ्जा, म्याग्दी र बागलुङमा दरखास्त दिने उम्मेदवारहरूले गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखरा कास्कीमा यसको परीक्षा हुनेछ। 5 नम्बर जिप्रका नवलपरासी, बर्दिवास, नवलपरासी, बर्दघाट, सुस्ता पश्चिम, रूपन्देही, कपिलवस्तु, पाल्पा, अर्घाखाँची, गुल्मी, रोल्पा, प्युठान र दाङमा दरखास्त दर्ता गरेका उम्मेदवारहरूले लुम्बिनी प्रदेश बुटवल रूपन्देहीमा सञ्चालन हुनुहुन्छ परीक्षा। त्यसै गरी 6 नम्बरमा जिप्रका रुकुमबाट दिनुभएको कर्णाली प्रदेशमा, 7 नम्बर जिप्रका बाजुराबाट दिनुभएको सुदूरपश्चिम डोटी दिपालमा हुनेछ। 8 नम्बर जिल्ला प्रहरी परिसर काठमाडौँ, ललितपुर, भक्तपुर साथै जिप्रका काभ्रे प्लानचौकबाट दिनुभएको काठमाडौँ उपत्यका प्रहरी शिक्षा महाराजगञ्ज काठमाडौँबाट हुनेछ। अब 10 नम्बर विशिष्टकृत कार्यक्षेत्र तथा कामका प्रकृतिमा प्रहरी कार्यालय सहयोगीको हकमा विशिष्टकृत कार्यक्षेत्र र गर्नुपर्ने कामको प्रकृति समावेश गरिएको हुँदा दरखास्त फारम पेश गर्दा फारम 7 सङ्कलन विशिष्टकृत कार्यक्षेत्र चयन फारम समेत भरी उम्मेदवारहरूले आफ्नो इच्छा चाहना तथा क्षमता अनुसारको कुनै एक कार्यक्षेत्र मात्र चयन गरी चिन्ह लगाउनु पर्नेछ भनेको यो कार्यालय सहयोगीको लागि मात्र हो। विशिष्टकृत कार्यालय क्षेत्र र गर्नुपर्ने कामको प्रकृति भान्सेमा प्रहरी मेसमा खाना पकाउने, भान्सा कोठा र भाँडाकुँडा लगायत अन्य सरसफाइको काम गर्नुपर्नेछ। कुचिकारमा कार्यालय शौचालय, स्नानगृह लगायतका कार्यालय कम्पाउन्ड समेतको सरसफाइ गर्नुपर्नेछ। 11 नम्बरमा सम्पर्क मिति तथा स्थान। मिति 2081 दशौं महिना 21 गते दरखास्त फारम दर्ता गर्ने सम्बन्धित प्रहरी कार्यालयहरूमा प्रथम चरणको प्रारम्भिक स्वास्थ्य परीक्षण दशौं महिना 21 गते हुनेछ। नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov मा गएर हेर्न सक्नुहुनेछ। 12 नम्बर विज्ञापन सम्बन्धी विशेष सूचना। सम्मानित सर्वोच्च अदालतबाट नेपाल प्रहरी प्रधान कार्यालय नक्साल काठमाडौँ समेत विपक्षी रहेको रिट नम्बर यति यति समेतका प्रेरणका निवेदनहरूमा मिति 2079 दशौं महिना 24 मा जारी भएको परमादेशको आदेश बमोजिम समावेशी समूहका सम्बन्धमा आवश्यक कानुनी प्रावधान मिलाएपछि कायम हुन आउने कुल पदहरू मध्ये समावेशी समूहमा पर्ने पदको अनुपातको हिसाबबाट आर्थिक वर्ष 2079-80 मा समावेश नगरिएबाट वास्तविक रूपमा गुमाउन गएका पदहरू समेत समेटी हुन गएको क्षतिको समेत पूर्तिका सम्बन्धमा कानुनमा व्यवस्था भए बमोजिम गर्ने गरी हाललाई प्रचलित कानुन बमोजिम पदपूर्ति गर्ने गरी यो सूचना प्रकाशित गरिएको छ। पुनश्च 1 नम्बर आवेदकले कुनै एक दर्ता केन्द्रबाट मात्र दरखास्त फारम दर्ता गर्नुपर्नेछ। दोहोरो दरखास्त दर्ता गरेको पाइएमा दरखास्त फारम रद्द हुनेछ। 2 नम्बर हरेक चरणको परीक्षा समाप्त पश्चात नतिजा प्रकाशन गरिनेछ र उत्तीर्ण उम्मेदवारहरूलाई मात्र अर्को चरणको परीक्षामा सम्मिलित गराइनेछ। 3 नम्बर परीक्षा सञ्चालन गर्दा खुल्ला तथा समावेशी समूहतर्फहरूको एउटै परीक्षा सञ्चालन गरिनेछ र निजहरूले प्राप्त गरेको अङ्कको आधारमा समावेशी तर्फका उम्मेदवारहरू बीच मात्र छुट्टा छुट्टै प्रतिस्पर्धा गराई पदपूर्ति गर्नेछ। 4 नम्बर दरखास्त पेश गर्दा सकल प्रमाणपत्र साथमा लिई उम्मेदवार स्वयं उपस्थित हुनुपर्नेछ। 5 नम्बर नियमावली 2071 को नियम 13 को उपनियम 5 बमोजिम पदपूर्ति समितिबाट विज्ञापन प्रकाशन भएपछि दरबन्दी थप वा खाली भई पद रिक्त भएमा लिखित परीक्षाको नतिजा प्रकाशन हुनुभन्दा अगाडि सो पदपूर्ति समितिले सार्वजनिक रूपमा सूचना गरी सोही विज्ञापनमा सोको सङ्ख्या समेत थप गर्न सक्नेछ। 6 नम्बर, तोकिएका शर्तहरू पूरा नभएका दरखास्त फारम जुनसुकै समयमा रद्द गर्न सक्नेछ। 7 नम्बर, दरखास्त फारम रद्द भएमा दरखास्त दस्तुर फिर्ता हुने छैन। 8 नम्बर, यस विज्ञापन सम्बन्धी सूचना तथा विभिन्न चरणमा लिने परीक्षाहरूको पाठ्यक्रम नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov मार्फत हेर्न सक्नेछ र दरखास्त फारम सोही वेबसाइटबाट डाउनलोड गरी आवश्यक कागजातहरू सङ्कलन राखी तोकिएको कार्यालयमा पेश गर्न सक्नेछ। मिति 2081 8 महिना 21 गतेको खुलाएको थियो। ल हस्त, धन्यवाद।